अलिकति स्वास्थ्य पनि हजुरको त्यस्तो राम्रो देखिँदा हामीले सुनेर अनुसार यही अवस्थामा यही गौँथली फिल्म किन रोज्नु पर्यो?
यही बेला बनाउनु उहाँहरूले के होइन, पहिला पहिला खेल्थ्यो होला सानो बेलामा।
जस्तो राम्रो।
त्यो पनि अहिले स्वास्थ्य मेरो ठिकै छ, स्वास्थ्य खान सकिहाल्छु, हिँड्न गाह्रो मलाई, खाना लाउनले सजिलै छ, हिँड्न एउटा गाह्रो हो। आदि सन्चै भने आदि सन्चो आदि सन्चै छैन भन्छु म। कहिले स्वास्थ्य ठिक छ, शरीर ठिक छैन, शरीर अलिक गोलमाल छ मेरो, खुट्टा हिँड्न गाह्रो। यसको राम्रो डाक्टर साहबसँग रिलेसन त अब बुवादेखि रिलेसन हो, एकदम क्लोज फ्यामिली जस्तो। लन्डनमा गएर उहाँकै घरमा सुतेर खाएको छु, बसिरहेको छु। अब फिल्मको लागि मलाई सम्झेर आउनुभयो, त्यसको लागि धन्यवाद। एउटा टिचरको रोल छ मेरो, म पनि 14 वर्षको उमेरमा हेडमास्टर भएको मान्छे। म टिचरको अनुभव मलाई पनि छ, सिकाउने अनुभव होइन। अनि त्यो गाउँमा केटाहरू मैले पढाउँदाखेरि केटी एकजना पनि थिएन। मैले कति 21-22 सालतिर पढाएको, केटी एकजना थिएन, सबै केटै केटा आउने। प्राइमरी स्कुलमा पढाएको, प्राइमरी स्कुल थियो। आफै 9 क्लास पढ्दै थिएँ, त्यहाँ हेडमास्टर भएर बसिरहेको फेरि अरू मास्टर छैन। यसमा पनि मास्टरको मेरो रोललाई राम्रो महत्त्व दिएको छ, तर रोल राम्रो छैन, रोल राम्रो छैन, तर जति छ ठिक छ। मास्टरको उद्देश्य हुन्छ मेरो, मैले एउटा छोरी मान्छे, त्यो गाउँको छोरी मान्छे एसएलसी पास भएको हेर्न चाहेको हुन्छु त्यहाँ, किनभने त्यहाँ केटी मान्छेहरू पढ्छ स्कुल पढ्नु त, तर 8 क्लास पुगेपछि बिहे गरिदिने, कोही के गर्ने के गर्ने, बिहे गर्नु पढ्नै नपाउने। त्यसमाथि राम्रो घर पऱ्यो त ठिकै छ, चण्डाल घर पऱ्यो भने त एकदम बर्बाद हुन्छ केटी मान्छे, छोरी मान्छेको जीवन। त्यसलाई एकदम मजाले देखाउनु भएको छ उहाँहरूले। बडा मान्छे त्यो मलाई त हेर्नै पुगेन त्यो हेर्दाखेरि बसेर, फिल्म सिधै म बसिरहेको, त्यस्तो राम्रो छ, राम्रो बनाउनु भएको छ, बधाई छ तपाईँलाई।
Thank you दाइ।
उहाँ डक्टर जस्तो मान्छे होइन, उहाँ डक्टर आफ्नो पेसामै लन्डनमा त्यस्तो बिजी हुनुहुन्छ, त्यो छोडेर यो फिल्म क्षेत्रमा आउनुभएको मिहिनेत गरेर ह्यारी के प्यारी पनि त्यो पनि कथा राम्रो थियो, त्यो प्रचार प्रसार के पुगेन त्यसमा। यो चाहिँ मजाले चल्छ भनेर थाहा थियो, चलेको थियो। हिजो पनि मेरो छोरीले अमेरिकाबाट फोन गरेको थियो, ड्याडी यहाँ साथीहरू भेटेको गौँथली फिल्म हेरेर आएको, कस्तो राम्रो छ अरे, म पनि जान्छु, टिकट किनेर जान्छु भने। ड्याडीको फिल्म मैले टिकट किनेर हेर्ने भन्दै भने। अझै पनि गाउँ गाउँमा अझै पनि छोरी मान्छेहरू पढ्न पाएको त्यही सिचुएसन छ। छोरा मान्छेले पाउने पढ्नु पाउने, छोरी मान्छेले झन् टाढाको कुरा भएन। त्यसैले पढाउनु पर्छ, पढायो भने राम्रो हुन्छ भन्ने शिक्षा दिएको छ। पढ्नको लागि इन्सपिरेसन दिन्छ, यसले प्रेरणा दिन्छ, त्यही देखाइएको छ।
जस्तो अटिजम
पढ्नलाई कति बिहे गरेपछि छोरी मान्छेलाई पढ्नु कति गाह्रो हुन्छ होइन।
हो।
कसैको गीत गाउने इन्ट्रेस्ट होला, बिहे गरेपछि इन्ट्रेस्ट नभए घरमा पढ्ला, कसैको डान्स गर्ने इच्छा होला, बिहे गरेपछि डान्स गर्न नदिएला, त्यसो भइरहन्छ। तिनीहरूको लागि राम्रो पढ्यो भने राम्रो हुन्छ, पढ्नुपर्छ भन्ने एउटा मान्छेलाई छाप दिन्छ फिल्मले।
जस्तो अटिजम भएको पात्र त्यहाँ देखाइएको छ।
अटिजमको त्यत्तिकै राम्रो छ फेरि त्यो। अटिजम भएकोलाई मान्छे बुझ्दैन, काम गऱ्यो भने कुरा बुझ्दैन भने कुटेको हुन्छ, कुटाइ खाएको हुन्छ अटिजमहरूले। कोही कोही राम्रो छ, अटिजम भएको अलिक राम्रै बोलिरहेको हुन्छ, फेरि राम्रै बोलिरहेको हुन्छ, कोही कोही चाहिँ बुझ्दैन बोलेको, टल्ल परिरहेको हुन्छ। त्यो चिज चाहिँ अटिजमलाई पनि ध्यान दिएको छ। अटिजमले पनि यस्तो राम्रो अभिनय गरिरहेको छ, कतै ड्रप छैन। त्यो सिमरन खड्काको पनि यस्तो राम्रो अभिनय गरेको, उसले उसको अगाडि उसकोसँग रोल पर्ने बेलामा त्यो फिलिङ गर्नलाई, सिरियस फिलिङ, भावुक सिन गर्नलाई केही टाइमै लाग्दैन। उसको अनुहार आँखा देखेर कि त्यो आफ्नो अनुहार पनि भइहाल्छ। सबैले गौँथली एकचोटि हेर्नुभयो भने राम्रो हुन्छ, इन्टरटेन पनि हुने र शिक्षा पनि पाउने, रमाइलो हुन्छ हेर्नु जानु होला। गौँथली यो नेपालीपनको कथा छ। अरू कतिपय फिल्म कमर्सियल गर्नलाई अनेक देखाएको हुन्छ, के अलिअलि छारछार पनि मिसाएको हुन्छ। यसमा त शुद्ध नेपाली, शुद्ध नेपाली, नेपालको कथा कस्तो राम्रो स्क्रिप्ट छ भने पर्फेक्ट भन्ने शब्द छ नि अङ्ग्रेजीमा होइन, पर्फेक्ट छ फिल्मको। फिल्मी पनि छ, सिनेमेटिक किसिमको छ, डायलगहरू सिनहरू टक्क टक्क छोटो छोटो सिनहरू फटफट जाने, अभिनय सबैको राम्रो छ।
मेरो त कुरै भएन फेरि।
मेरो त कुरै भएन।
अन्तिममा केही जोडेर केही भनिदिने?
होइन दाइ?
यो फिल्म हेर्न जानलाई हामीले धेरै बोलाइरहनु पनि जरुरी पर्दैन, बोलाउनु ठिकै बोलाउनु पर्छ, तर दर्शकहरूले नै हेरिसकेको दर्शकहरूले नै सबैलाई प्रचार गरिदिनुहुन्छ। गजब राम्रो छ ल हेर्न जाऊ भन्ने हुन्छ, अथवा हेरिसकेकोले कस्तो छ भनेर सोधे पनि थाहा हुन्छ। उसले सोध्यो कि त्यो जान्छ जान्छ, नगई बस्न सक्दैन, त्यस्तो कौतूहल हुन्छ दर्शकलाई, त्यसो पनि लाग्छ मलाई।
हजुर।
हस्।
त्यही अनुसार चलेको पनि छ। गीत लेख्छु होइन, कहिले थेरापीमा जान्छु, थेरापी लिनलाई जान्छु, अनि गीत गाउनलाई अफर आइरहेको छ, गीत गाउन रेकर्ड गर्न जान्छु। अस्ति पनि राजन राजको के बिर्सिदियो भन्छु मायालु, मायामा यस्तो हुन्छ र भन्ने गीतहरू मलाई लेजेन्डरी भर्सन भनेर मलाई गाउन लाग्यो। मैले गाएको पनि राम्रै मान्यो मान्छे पब्लिकले।
ए।
अहिले भ्युवर्सहरू नै छैन क्या, गीत धेरै बनाएको छ, कसको गीत के हेर्ने सबै उस्तै छ। तर यसमा चाहिँ अहिले 1 लाख पुग्नु नै अहिले ठुलो, 10 लाख, पहिला 1 करोड पुगेको छ, एक लाख नागेर 1 लाख कति 10 12 10 12 कति पुग्यो। लेखेको पनि धेरै लेखाएको छैन मैले, थोरै लेखाएको छु। गाएको पनि धेरै गाएको छैन, थोरै गाएको छु। गीतमा मैले टाइमै दिएँ पाएन क्या, गीतमा टाइम दिने टाइममा कमिकमा टाइम दियो, कमिकमा नाम पनि आउने दाम पनि आउने, संसार घुम्नु पाउने, सबैले धेरै भयो, त्यसमा त्यतैतिर आफू पनि होमियो। अब चाहिँ अब एक्टिङ गर्नलाई अलि खुट्टाको कारणले लामो रोल खेल्नलाई नमिल्ने, छोटो छोटो रोल खेल्ने रहेछ। अनि गीत चाहिँ गाउँछु, गीत गाउँदाखेरि स्वर प्रष्ट हुन्छ, बोल्दाखेरि कति बुझिँदैन होला। गीत गाउँदा एक्टिङ गर्दाखेरि नै एक्सन भने के गरेर प्रष्ट हुन्छ, कट भने फेरि भुवाँ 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 हुन्छ। स्वर त्यसै जति छ त्यो काम चलाइरहेको छु।